नमस्ते, के छ, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ? सधैँ जस्तै आज पनि नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले तपाईहरुलाई चाहिँ नेता भन्दा पनि लोकप्रिय कसरी बन्न सकिन्छ, चाहिँ हजारौं मान्छेका बीचमा हामी कसरी लोकप्रिय बन्न सक्छौँ, लोकप्रिय बन्ने सूत्र के हो त, लोकप्रिय मान्छे कसरी बनेका छन् जस्ता विषयहरूमा म आज तपाईहरुसँग छलफल गर्नेछु। हुनसक्छ मैले बुझेका कुरा सही सत्य पनि नहुन सक्छन् या हुन सक्छन्। तपाईले बुझेर आफ्नो सल्लाह सुझाव कमेन्टमा दिन पनि सक्नुहुन्छ र अरू तपाईहरुले जानेका जिज्ञासाहरू छन् भने मलाई सुझावको रूपमा एउटा कमेन्टमा रिक्वेस्ट गरेर मेसेज बक्समा मेसेज गर्न पनि सक्नुहुन्छ र मेरो फोन नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ या मेरो युट्युबमा मेल छ, त्यसमा मेल गरेर पनि मलाई तपाईहरुले यो विषय सम्बन्धी राय सल्लाह सुझाव दिन सक्नुहुन्छ। खुला बहस र खुला छलफल गर्नु एउटा चाहिँ अहिलेको डिजिटल जमानामा अत्यन्तै आवश्यक चिज हो। हामी अहिले यो सुन्दर यो चाहिँ अहिलेको विश्व को जति पनि चिजहरू छ विश्व समुदायमा या विश्वभरि एउटा हरेक चिजहरू मोबाइलको स्क्रिनमा पाउने भएको कारणले अहिले विश्वविद्यालय खोज्नलाई कुनै टाढा जानु पर्दैन। तपाईसँग विश्वविद्यालय चाहिँ घरमै हुनेछ, आफूसँगै भएको गोजीमा भएको मोबाइल नै तपाईँको विश्वविद्यालय हो भन्न चाहन्छु। र तपाईँले धेरै ठुलो डिग्री हासिल गर्नु पर्दैन कि तपाईँले हासिल गर्नुपर्ने डिग्री भनेको नै गोजीमा छ अहिले हो। त्यही गोजीमा भएको मोबाइलको सही प्रयोग गरेर आज म पनि एउटा चाहिँ आफूले जानेको कुरा या आफूलाई मनमा लागेको कुरा र मैले चाहिँ अनुमान गरेको कुरा यो चाहिँ अब चाहिँ नेताहरू चाहिँ कसरी बोल्छन् वा चाहिँ पत्रकारहरू कसरी बोल्छन्, वक्ताहरू कसरी बोल्छन्, उद्घोषकहरू के के कुरा छुवाउँदा चाहिँ हामी चाहिँ एकदमै चाहिँ लोकप्रिय बन्न सकिन्छ र हरेक मान्छेले रुचाउने के छ त, रुचाउन त पर्यो। तपाईँले बोलेको कुरा बिकेन भनेर हजारौँ जनसमुदायहरूले सुन्दैनन् भने तपाईँले बोलेको त कुनै अर्थ रहँदैन हो। त्यही बोलेको अर्थ राख्नको लागि र हरेक मान्छेको ध्यान केन्द्रित गर्नको लागि के के गर्नुपर्छ भन्दाखेरि मैले चाहिँ अब यो विषयमा चाहिँ तपाईँहरूलाई विशेष रूपमा चाहिँ भन्दैछु है। सर्वप्रथम एक नम्बरमा तपाईँहरूले आफ्नो बोलीलाई मिठास बनाउनुपर्छ, आफ्नो लवाज एकदम स्वरलाई एकदम राम्रो बनाउनुपर्छ। सकेसम्म जति सक्नुहुन्छ, नसकेको भएर निकाल्ने त होइन, सकेसम्म राम्रो गर्नुपर्छ। दुई नम्बरमा तपाईँले कुनै पनि ठाउँमा बहस गर्दाखेरि आफ्नो परिचय राम्रोसँग खुलाएर दिनुपर्छ, ताकि भोलिको दिनमा पनि चिन्न सकुन्। आफ्नो नाम, ठेगाना, पहिले के गर्नुहुन्थ्यो, पछि के गर्नुहुन्छ या अहिले के गर्दै हुनुहुन्छ, के छ योजना जस्ता विषयहरूमा पनि तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ। अर्को कुरो तपाईँले बोल्दाखेरि या भाषण गर्दाखेरि तपाईँले जनताहरू चाहिँ तपाईँले बोल्ने आफू बोलिरहेको ठाउँका मानिसहरू चाहिँ कतिको शिक्षित छन्, कस्ता छन्, त्यो अनुसारले त्यही खालका शब्दहरू प्रयोग गर्नुपर्छ, ताकि तपाईँले एकदम उच्च चाहिँ एकदम चाहिँ विशिष्ट खालका चाहिँ शब्दहरू, कानुनी शब्दहरू प्रयोग गरेर बोलिदिनु भयो भने उहाँहरूले भाषण बुझ्दा पनि बुझ्नुहुन्न, सुन्दा पनि सुन्नुहुन्न। त्यही भएर तपाईँ लोकप्रिय बन्नै सक्नुहुन्न। त्यही भएर तल्लो स्तरको जनसमुदायले पनि राम्रोसँग बुझ्न सक्ने स्पष्ट भाषामा, आफ्नो भाषामा प्रष्ट बुझाउनु होला भन्न चाहन्छु म। र प्रष्ट बुझ्ने गरी बोल्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ एकदम सफल बन्न सक्नुहुन्छ र तपाईँ लोकप्रिय बन्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अरूलाई पनि चाहिँ तपाईँको ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। अरू जति त्यहाँ बस्ने मित्रहरू या तपाईँको सुन्ने नभएर अहिले त संसारको सूचना सञ्चारको जमाना छ, बाहिरको मान्छेहरूबाट पनि तपाईँ चाहिँ परिचित हुन सक्नुहुन्छ। त्यसपछि अर्को कुरा के छ भने तपाईँ जो कोहीले पनि कसैको पनि विरोध गर्नु भएन। तपाईँ भाषण गर्न जानुभयो भने के विषयमा हो विषय छलफल गर्ने, विषय सम्बन्धी अध्ययन गर्ने बरु पहिले नै, तर कसैको पनि इगो राखेर कसैलाई विरोध गरेर गर्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुन्न र तपाईँलाई चाहिँ लोकप्रिय पनि बन्न सक्नुहुन्न। कि तपाईँको पछि लोकप्रिय बन्नको लागि त हरेक मान्छेले चाहिँ को विश्वास जित्नुपर्ने हुन्छ, हरेक मान्छेले विरोध गर्नु भएन। तपाईँको विरोध गरिसकेपछि त तपाईँ लोकप्रिय बन्नै सक्नुहुन्न हो। त्यही भएर तपाईँले कसैको पनि विरोध कहिल्यै गर्नु हुँदैन। आफ्नो आफ्नो खातिर आफ्ना कुराहरू राख्ने, विषयवस्तुसँग केन्द्रित भएर त्यसलाई फोकस गरेर राख्नुहोला र विषयवस्तुभन्दा बाहिर गएर तपाईँले कुरा गर्नुभयो भने तपाईँ लोकप्रिय बन्न सक्नुहुन्न। हरेक क्षेत्रमा जाँदाखेरि लोकप्रिय बन्नको लागि आफू विषयवस्तुसँग, एक्चुअल विषयवस्तुसँग मात्रै विषयमा छलफल गर्दै जानुभयो भने तपाईँलाई चाहिँ मन पराउने मान्छेहरू पनि हुन्छन्। त्यहाँका मान्छेहरू एकीकृत भएर चाहिँ ध्यान तपाईँतिर आउँछ र तपाईँ चाहिँ ठाउँ ठाउँमा बोल्दै जाँदाखेरि हरेक ठाउँका मान्छेहरूले चिन्छन् र उनीहरूले अरूतिर पनि सेयर गर्दै गर्दै जाने र ग्लोबलाइज हुँदै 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 गएर लास्टमा तपाईँ चाहिँ लोकप्रिय बन्न सक्नुहुन्छ। अर्को कुरा के छ भने तपाईँ हामी जो कोही पनि बोल्न जाँदाखेरि चाहिँ हामीले चाहिँ सरर आफ्नो काम के हो, आफ्नो पद हैसियत अनुसारको बोल्छौँ, सक्यो छोडिदिन्छौँ, त्यो होइन। बोल्दाखेरि घरिघरि बिचमा कुनै पनि साहित्य या के जे हँसाउन वा मान्छेलाई मनोरञ्जन दिने तपाईँसँग कला छ, त्यो कला थोरै थोरै बिचमा घुसाइदिएर एउटा चाहिँ चुट्किलाहरू, यो चाहिँ एउटा चाहिँ अब त्यही किसिमको कथाहरू या केही उपन्यास केही पुरानो पुरानो कुरा थोरै थोरै यसो बिचमा घुसाइदिनु भने त्यो कुराले चाहिँ उनीहरूको ध्यान तपाईँतिर केन्द्रित गरेर चाहिँ उनीहरू एकदम केन्द्रित हुन्छन् र तपाईँप्रति चाहिँ उनीहरू चाहिँ एकदम होप गर्छन्, तपाईँहरूको फ्यान्स बन्न कोसिस गर्छन्। ओहो कस्तो राम्रो कुरा सुनाउनु भयो, अझै अर्को भाषणमा यस्तै सुनाउनुहुन्छ होला भन्ने मान्छेहरूले आशा गर्छन्। त्यही भएर तपाईँ त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँ एकदम लोकप्रिय बन्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई पनि लोकप्रिय बन्न मन छ चाहिँ भने यी कुराहरूलाई एकदमै विचार पुर्याउनु होला, गहन गर्नुहोला र कसैको विरोध गर्ने, कसैको चाहिँ खुट्टा काट्ने, कसैलाई लडाउने प्रयास नगर्नुहोला। आफ्नो धारणाहरू सहज रूपले एकदम सामान्य शब्दहरूको प्रयोग गरेर सामान्य त्यो जनताहरूले बुझ्ने, गरिब दुखी किसान मजदुरहरूको पक्षमा बोल्नुभयो भने तपाईँले एकदम राम्रोसँग बोल्नुभयो भने चाहिँ तपाईँ लोकप्रिय बन्न सक्नुहुन्छ। किनकि उनीहरूलाई सही शब्द, एकदम राम्रो सामान्य शब्दहरूको प्रयोग गरेर चाहिँ बोल्नुपर्ने हुन्छ। अझ विशिष्ट खालका व्यक्तिहरूसँग बोल्दाखेरि तपाईँले त्यस्तै खालका शब्दहरू प्रयोग गर्नुपर्ने हुन्छ र तपाईँले मासलाई चिन्न सक्नु भएन, भिडलाई चिन्न सक्नु भएन र भिडमा चाहिँ कसरी बोल्ने भन्ने जान्नु भएन भने चाहिँ तपाईँ लोकप्रिय बन्न सक्नुहुन्न। र लोकप्रिय बन्नका लागि तपाईँ लोकप्रिय बन्दै गएपछि तपाईँले त्यस्तै खालका शब्द प्रयोग गरेपछि तपाईँको चाहे पढाइ जिरो नै होस् न, तपाईँ एक कक्षा पनि नपढेको होस्, तर तपाईँको उत्कृष्ट प्रदर्शन छ भने तपाईँका पछाडि हजारौँ विज्ञता गरेका, हजारौँ डिग्री गरेका, हजारौँ एमबी होल्डरहरू तपाईँको पछि लागेर तपाईँको फ्यान बनेर आउँछन्। अनि तपाईँ लोकप्रिय हुन सक्नु भएन। अब विश्वभरिका नेताहरूले हेर्ने भने जति सफल नेताहरू छन्, सक्सेसफुल नेता छन्, उनीहरूले त्यति धेरै पढेका कोही पनि नेताहरू छैनन्, पढेका छैनन्, एमबिडी हासिल गरेका छैनन्, तर उनीहरूले चाहिँ अध्ययन चाहिँ फेरि बहुत गरेका छन्। अध्ययन गर्नु र पढ्नुमा फरक छ। तपाईँ पढ्नुहुन्छ सामान्य रूपले किताब फर्र पढेर अरूले सुन्ने गर्नुहुन्छ, दिमागमा राख्नुहुन्न, त्यसलाई चाहिँ मनन गरेर बुझ्न सक्नुहुन्न भने त्यो पढाइको अर्थ रहँदैन। जबकि पढाइको अर्थ रहनको लागि तपाईँले जति कुरा सोच्नुहुन्छ, जति कुरा विचार गर्नुहुन्छ, ती कुराहरूलाई चाहिँ व्यवहारसँग चाहिँ बुकलाई चाहिँ एउटा चाहिँ लाइफमा चाहिँ जस्तो बुक तपाईँले पढ्नुहुन्छ भने लाइभली पनि सोच्नु पऱ्यो कि लाइफमा के गर्ने भनेर, यो गरियो भने यो हुन्छ, यस्तो भने यस्तो हुन्छ र यसरी चाहिँ यसो गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि तपाईँले ख्याल राख्नुपर्छ। र त्यही खालको ख्याल राख्दै गएपछि तपाईँ लोकप्रिय बन्नको लागि तपाईँले त्यही खालको ब्रिफिङ गर्न सक्नुहुन्छ, त्यही खालको कुराहरू राख्न सक्नुहुन्छ र तपाईँको पछाडि हजारौँ मान्छेहरू आउँछन्। त्यही भएर तपाईँ नेताहरूभन्दा पनि, पत्रकारभन्दा पनि सबैभन्दा लोकप्रिय बन्नको लागि तपाईँले यस्ता यस्ता कुराहरूमा एकदम ध्यान, सानो कुरामा मान्छे सफलता भनेको सानो कुराबाट हुन्छ, सफलता भनेको एकदमै सानो कुराबाट हुन्छ र असफलता भनेको ठुलो कुराबाट हुन्छ। तपाईँ माथिल्लो लेभलमा पुगिसकेपछि तपाईँले गल्ती गर्नुभयो भने सामान्य गल्तीले पनि तपाईँ तल झर्नुहुन्छ। त्यही भएर असफलता ठुलो ठाउँबाट हुन्छ र सफलता सानोबाट हुन्छ। जन्मिँदै कोही पनि मान्छे ठुलो भएर आएको हुँदैन र जन्मिँदै सबै कुरा जानेको हुँदैन, सिक्ने कार्य हुन्छ। सिक्ने कार्यमा कहिले पनि अर्ती भनेको घरतीको पनि मान्नुपर्छ भनेको जस्तै हो र अर्ती भनेको सबैको मान्नु होला। सबैले चाहिँ भनेका कुराहरू चाहिँ एकदम राम्रोसँगले मनन गर्नुहोला। फ्याट्ट फ्याट्ट जवाब फर्काइहाल्ने भन्दा पनि सोचेर विचार गरेर बोल्नुभयो भने तपाईँ लोकप्रिय बन्न सक्नुहुन्छ। हामी एक अर्काका बिचमा कुरा नबुझिकन बोल्यौँ, एकअर्काको बिचमा विरोध गऱ्यौँ भने हामी लोकप्रिय कहिले बन्न सक्दैनौँ। अर्काको पछि लागेर हिँडेर प्रगति भएको यो संसार, यो दुनियाँमा कहीँ कतै छैन। र आफ्नो आँट, हिम्मत र साहसका साथ ऊर्जा निकालेर तपाईँसँग जति भएको छ त्यति बोल्नु प्रयास गर्नुहोस् कि ताकि अनुमानको भरमा बोल्नुभयो भने तपाईँ लोकप्रिय बन्नै सक्नुहुन्न। तपाईँ त हावा भनेर भनिन्छन् तपाईँलाई त। लोकप्रिय बन्नको लागि त तपाईँले त एकदम विषयवस्तुसँग फोकस दिएर केन्द्रित भएर बोल्नुपर्छ, त्यही भएर तपाईँ सफल बन्न सक्नुहुन्छ। कस्तो लाग्यो त गाइजहरू, कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। मनोज भ्लग युट्युब च्यानललाई माया गरेर सेयर गरेर अझै धेरै दर्शक श्रोताहरूमाझ पुर्याइदिनु होला। यस्तै यस्तै मोटिभेसन कुराहरू र आफूले जानेका कुराहरू म भिडियो सामु लिएर आउने प्रयास गर्नेछु। मेरो दैनिक भिडियो दिनमा एउटा एक एकवटा भिडियो यस्तै यस्तै मोटिभेसन रूपमा अब मैले चाहिँ ल्याउने कोसिस गरेका छु। विभिन्न ख्यातिप्राप्त व्यक्तिहरूको, अन्तर्राष्ट्रिय रूपमा परिचित व्यक्तिहरू चाहिँ जस्तो गुगलका मालिक बनाएछ। गुगलका CEO Sundar Pichai, Narendra Modi, चाहिँ अमेरिकाका राष्ट्रपति जोन बाइडेन, रुसी राष्ट्रपति, चिनिया राष्ट्रपति जस्ता विभिन्न चाहिँ ख्यातिप्राप्त व्यक्तिहरूको पनि मैले चाहिँ अनुसन्धान गरेर र उहाँहरूको वास्तविकता के हो भनेर पत्ता लगाएर तपाईँहरूमाझ उहाँहरूको बायोग्राफी ल्याउने खालको मैले चाहिँ एउटा प्लान बनाउँदैछु। त्यो बायोग्राफीहरू सुन्नको लागि पनि मेरो च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउनु होला कि बेल आइकन दबाएपछि मात्रै तपाईँकोमा नोटिफिकेसन आउँछ र तपाईँले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ धेरै भन्दा धेरै हेर्न पाउनुहुन्छ, तपाईँलाई चाहिँ थाहा हुन्छ र म त्यस्तो बायोग्राफीहरू ल्याउनेछु, तपाईँलाई पनि ज्ञान हुनेछ। एकले अर्कालाई ज्ञान लिने र दिने कार्य गरेर हामी चाहिँ अगाडि बढ्न सकिन्छ। त्यही भएर तपाईँ हामी सबै मिलेर हातमा हात मिलाएर साथमा साथ मिलाएर अगाडि बढ्नुपर्छ। चाहिँ मेरो विषयवस्तु थियो आज चाहिँ नेताहरूभन्दा पनि लोकप्रिय हुन त संसारमा सबैभन्दा लोकप्रिय भनेको को छन् भन्दाखेरि त नेतै छन्। एक नम्बरमा नेता आउँछन्, दुई नम्बरमा विज्ञान प्रविधिमा सूचना सञ्चारमा काम गर्ने जस्तै पत्रकारहरू आउँछन्, त्यसपछि वैज्ञानिकहरू आउँछन्, त्यसपछि विभिन्न हुँदै हुँदै निकायका मान्छेहरू कर्मचारीहरू तल तल हुँदै सर्वसाधारण जनता त्यस्तै त्यस्तै हुन्छ। लोकप्रिय हुनको लागि नेतृत्व गर्ने मान्छे नै लोकप्रिय हुन्छ। हरेक ठाउँमा जो नेता हुन्छ त्यसलाई नै सबैले चिन्छन्। त्यही भएर लोकप्रिय बन्ने भनेको नै नेता हो। त्यही भएर नेता नै लोकप्रिय, नेता जस्तै नेताभन्दा लोकप्रिय कसरी बन्न सकिन्छ भनेर चाहिँ नेताहरूले पनि यी कुराहरू कति ठाउँमा ख्याल पुर्याएका हुँदैनन्। प्याट्ट प्याट्ट बोल्दाखेरि उनीहरूले चाहिँ गाली खाइरहेका हुन्छन्, कार्यकर्ताहरूका बिचबाट चाहिँ अवरोध भइरहेको हुन्छ। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ यो विषयमा? मैले जति चाहिँ कुरा गरेँ, धेरै कुरा गरेर लामो भिडियो बनाउनुभन्दा पनि अब अर्को भिडियोमा फेरि भेट हुनुपर्छ र मेरो च्यानललाई माया गरिदिनुहोस् त है साथीहरू। नमस्ते, बाई बाई।